के तपाईलाई विश्वास लाग्छ सुगाले पनि भिडियो कलमा मान्छेसँग मजाले कुरा गर्ने र मान्छे जस्तै बोल्न सक्छ भनेर?
हजुर, हापो खायो हो?
के खाएको हुन्छ?
केही खाएको छैन, के खानु र?
के के बोल्छ?
सबै बोल्छ, बोल्न सबै बोल्छ यसले। मम्मी बाबा छोरी छोरा सबै भन्छ।
सुतिरहेको बेला उठाउँछ कि उठाउन्न?
उठाउँछ, मम्मी मम्मी भन्छ यसले। फोनको घन्टी नि बजाउँछ, सबै कुरा गर्छ, बोल्नु त सबै बोल्छ। अब यसको सुर चल्नु पर्यो। आँखा पनि फुटेको थियो त यसको, हाँसेको।
रिसाएको हो?
के भनेको अँ भन्छ। मम्मी छैन को हँ भन्छ यसले सिधै। तिनीहरू नि अचम्म परे।
बजार घुमेर पनि आउँछ कहिलेकाहीँ?
आउँछ, बजार घुमेर पनि आउँछ। ल हजुर, त्यहाँ एकजना पुलिसले त 10,000 दिन्छु भनेर भन्नुभयो। मैले भने 10को कुरा नै, यो 1 करोड पैसामा पनि म बिक्दैन, यो चाहिन्छ मलाई भनेको मैले। जहाँ पनि सुगा बोकेर हिँड्ने के झमेलो भुटो गरे हो भनेर भन्दै मैले भने बरु पोइ भए पोइले छोड्थेँ, यसले छोड्थेन होला भनेको म त।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म कैलालीमा छु। यतिखेर मसँग एकजना दिदी हुनुहुन्छ जो विगत लामो समय 8 वर्षदेखि उहाँले सुगा पालेर बसिराख्नु भएको छ। सुगा बोल्नमा पनि माहिर छ एकदमै, होइन? मजाले बोल्छ, हरेक कुराहरू पनि बोल्ने रहेछ सुगाले। एकदमै खुसी लाग्यो, एउटा अद्भुत कला पनि रहेछ सुगासँग। म दिदीलाई सोध्नेछु उहाँले कसरी पाल्नुभयो, के के बोल्छ, के के खान्छ, के के बोल्न सक्छ, यो कुराहरू सबै तपाईँहरूको माझ राख्नेछु। तपाईँ भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ मजाले कमेन्ट गर्नुहोला र सुगालाई के भन्न चाहनुहुन्छ, सुगाको आमालाई के भन्न चाहनुहुन्छ त्यो पनि मजाले कमेन्ट गर्नुहोला। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सुगाको आमा है।
सुगाको आमा म।
हजुरको नाम चाहिँ?
मेरो दिपा भूषाल हो।
दिपा भूषाल। अनि अब सुगाबाटै स्टार्ट गरौँला।
हजुर।
कति भयो यो पालेको हजुरले?
मैले अहिले चैतमा 8 वर्ष हुन लाग्यो।
के के बोल्छ?
सबै बोल्छ, बोल्न सबै बोल्छ यसले। मम्मी बाबा छोरी छोरा सबै भन्छ। फोनको घन्टी नि बजाउँछ, सबै कुरा गर्छ, बोल्नु त सबै बोल्छ। अब यसको सुर चल्नु पर्यो।
ए, सुर चल्नु पर्यो।
सुर चल्नु पर्यो। अब बोल्ने पनि यसको ट्याम हुन्छ, बोल्छ।
टोक्छ पनि क्या?
टोक्छ यो आफूलाई तपाईँको त्यो माइक देखेर आफूलाई झिस्किए जस्तो मानिरहेको छ कि यसले, त्यही भएर हो। हजुर, त्यही भएर हो। अब टोक्नु चाहिँ टोक्छ यसले, बिरानो मान्छे देखेपछि अहिले टोक्छ अनि कुरा गर्न थाल्छ, कुरा गर्न मन पराउँछ यसले।
कति कति समयमा बोल्छ नि यो खासमा?
यो 3-4 बजे 5 बजे साँझ बोल्छ, अनि राति पनि बोल्छ, 9-10 बजे बोल्छ, अनि बिहान 8-9 बजे पनि धेरै बोल्छ यो। 2-3 टाइम बोल्ने टाइम हुन्छ।
तपाईँलाई सुतिरहेको बेला उठाउँछ कि उठाउन्न?
उठाउँछ, मम्मी मम्मी भन्छ यसले। म नउठ्यो भने यसले चाहिँ उठाउँछ पक्कै।
ए,
त्यो त घरमा पाहुना आएपछि थाहा हुन्छ अरूलाई पनि, यो उठाउँछ त्यहाँ तपाईँसित जानको लागि।
राम्रो बानी नराम्रो बानी के छ?
नराम्रो बानी त केही पनि छैन, मेरो लागि सबै राम्रो छ। यो मेरो छोरा हो।
ए, छोरा हो?
तर म यसलाई छोरी भन्छु। मेरो छोरी चाहिँ धेरै ज्ञानी छ, बानी सबै राम्रो छ यसको।
अनि छोरा भनिरहेको, अनि छोरी किन भन्नुभयो त?
मैले मायाले भनेको छोरी।
ए, नाम चाहिँ के राखिदिनु भएको छ?
हजुर। नाम चाहिँ उह बाबा गर्ने नि त्यस्तो मिठू। खै मम्मीलाई माया गरे।
मिठू। यति राम्रो नाम चाहिँ कसरी राखिदिनु भयो नि मिठू?
ऊ छोरी भन्दैछ। अब मिठू भने मैले, यो मिठो छ धेरै, त्यही भएर।
हो। खानेकुराहरूमा के के ध्यान दिनुभएको छ?
खानेकुराहरूमा स्याउ, सन्तला, फलफुलहरू, मकैहरू, अब अनारहरू, अनि सबै कुराहरू खान्छ खानु त, फलफुल। हजुर, खालि किम मात्रै दिन्न, नत्र बाँकी कहिलेकाहीँ जङ्गलमा फलेको फलहरू पनि ल्याउँछु म बर्खामा यसलाई। जसरी जामुनाहरू पाके, जामुना जम्फूहरू पाकेपछि बजारबाट पनि किनेर ल्याएर दिन्छु, मकैहरू।
सुगा र तपाईँको सम्बन्ध कहाँदेखि सुरु भयो कि खासमा कसरी यसलाई भेटाउनु भयो?
उता माइत गुणबाट ल्याएर आएको, जङ्गलबाट।
ए, जङ्गलबाट ल्याउनु भएको?
हजुर। जङ्गलबाट ल्याएको, पोकै थिएन ऊ।
पोकै थिएन यसको?
अह, पोक थिएन यसको, केही थिएन, आँखा खुलेको थिएन। होइन छोरो मिठो? ल हजुर, बाबाको पोक थिएन नि होइन, आँखा पनि फुटेको थियो त यसको, हाँसेको।
ए, हाँस्ने पनि रहेछ।
हाँस्छ, रुन्छ, हाँस्छ।
ए।
रो भने रुन्छ, हाँस भने हाँस भनेर हाँस्छ कि हाँस्दैन?
त्यसो गर्नुहुन्न नि त, केट्टा काटुला म अहिले फेरि गर्नुहुन्न भनेको। हजुर हजुर कुरा गर्नु अनि कुरा गर्छ यो धेरै।
मिठु, हेलो मिठु, नमस्ते, के छ हालखबर?
मिठो
ठिक छ? हो?
रिसाएको
रिसाएको हो? रिसाएको हो? रिसाएको हो?
के भनेको अँ भन्छ।
ए के भनेको? रिसाएको र सोधेको रिसाएको कि होइन भनेर।
अरे
के के खान्छौ खाना?
खाना के के खानुहुन्छ भनेको। ल ल खाना के के खानुहुन्छ बाबाले अरे।
माया त धेरै गर्ने रहेछ क्या,
अँ माया त
असाध्यै। छोराछोरीको भन्दा धेरै माया लाग्छ कि कस्तो खासमा?
छोराछोरीको यसको बराबरी माया लाग्छ, धेरै लाग्छ माया यसको। हजुरसित जानको लागि रिसाएको, उही लुगा चेन्ज लागेको रिसाएको। मिठो त्यस्तो गर्नुहुन्न, त्यस्तो गर्नुहुन्न बाबा, त्यस्तो गर्नुहुन्न, त्यसो गर्नुहुन्न छोरो।
तपाईँलाई त केही पनि नगर्ने रहेछ।
हजुर
हजुर के छ हालखबर, के छ? कहिलेकाहीँ सुगा चाहिँ उडेर गएको छ कि छैन घरबाट?
5 चोटि गइसक्यो, उडेर त गयो, तर अब निराश भएर बसै आउँदैन होला जस्तो लाग्यो मलाई। साँझ आएर अनि मम्मी मम्मी भन्यो यो माथि छतको माथि सलियामा बसेर।
ए
यति खुसी भएँ म त खाना पकाउन छोडेर यसलाई लिन गएको।
ए
अँ मम्मी मम्मी भने अनि खुसी भएँ।
भनेपछि बजार घुमेर पनि आउँछ कहिलेकाहीँ?
अँ आउँछ, बजार घुमेर पनि आउँछ। आजकल पङ्खहरू काटेको छ, नत्र उड्छ यो सधैँ 3-4 दिनको एक दिन। ऊ हेर्नु न कसरी हेरिरहेको छ ऊ, लजाउँछ आफै, कस्तो लुटीपुटी गर्छ एक्लै भए बेला, कस्तो आफ्नो तालले खेल्छ।
रिसा छ। कहिलेकाहीँ सुगासँगै बजारतिर जानुहुन्छ कि जानुहुन्न?
जान्छु बिहान मर्निङमा लगेर जान्छु।
ए के भन्नुहुन्छ देख्ने मान्छे?
मर्निङमा लगेर जान्छु, सबै मान्छे हेर्छन्। त्यहाँ एकजना पुलिसले त 10,000 दिन्छु भनेर भन्नुभयो। मैले भने 10को कुरा नै, यो 1 करोड पैसामा पनि म बिक्दैन, यो चाहिन्छ मलाई भनेको मैले।
ए
हजुर मलाई यो चाहिन्छ, म चाहिँ बेच्दैन, बेचुला र छोरीलाई भनेको मैले।
यति राम्रो तपाईँको छोरी मिठो छ, कसैको आँखा लागेको छैनन् अहिलेसम्म?
लाग्छ, लागेर के गर्ने, म बाहिर लग्दैन, उनीहरूलाई दिन्न, माग्छन् धेरै, कहिलेकाहीँ दिनु।
अहिलेसम्म कतिजनाले मागिसक्यो नि हजुरको
माग्नु त कति हो त्यो गिन्ती छैन त्यसमा, माग्नको त गिन्ती छैन, तर यसलाई चाहिँ अब मरेपछि के गर्नु होला, कस्तो गर्नु होला भनेर अब एन्सर क्वेसन अब प्रश्नहरू धेरै दिन्छन्, अब त्यो पछि देखा जाएगा भन्छु, त्यही भन्छु म।
डेरेको प्रश्न चाहिँ पछिको कुरा भयो। एकदमै।
प्रायः जसो मेरो सुगा यहीँ हुन्छ, कोही आएपछि ए छैन यहाँ भन्छ गेटमा मान्छे आएपछि म नभएको बेला, मम्मी छैन यसले भन्छ, यी यसै ऊ रसी हालेको छ यसैमा टङ्गाइदिन्छु, मम्मी छैन को हँ भन्छ यसले सिधै।
ए ए
अनि कसले अस्ति नै नि को मान्छे आएको थियो, तपाईँको घरमा सानो बच्चा को थियो त गेटमा ताला लगाउनु भएको थियो भने मैले भने छोरोलाई, मेरो छोरीलाई राखेर गएको थिएँ पिँजडामा भनेको, तिनीहरू नि अचम्म परे, ए छैन को हो गेटमा भन्न लागेको यो।
ए ए
यसो भन्छ यसले, यो चाहिँ भन्छ।
कहिलेकाहीँ माइत जानु पर्यो भने लगेर जानुहुन्छ?
लगेर जाने माइत जाओस्, कसै पहिलो जाओस्, सँगी साथी भेट्न जाओस्, ऊ हाँसेको खुसी भएको होइन छोरो, मम्मी माइत जाओस् कहीँ पहिलो जाओस् लगेर जान्छ छोरोलाई, हो कि नै होइन बाबा?
जता गए पनि लगेर जानुहुन्छ। अनि साथी सङ्गीहरूले के भन्नुहुन्छ?
जहाँ पनि सुगा बोकेर हिँड्ने के झमेलो भुटो गरे हो भनेर भन्दै मैले भने बरु पोइ भए पहिला छोड्थेँ, यसले छोड्थेन होला भनेको म त।
त्यति धेरै माया छ।
माया त छ त हजुर। हाँस्छ त मिठो, अँ हाँस्छ त, हाँस्छ ऊ हाँस्यो त छोरो, हाँसिदेऊ हो कि नै होइन?
ए मान्छे जस्तै हाँस्ने रहेछ कि खासमा? फेरि हँसाउनु त।
बाबुलाई लगेर जान्छु नि। नै खाएको छैन छोरो, खाएको छैन।